प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ।
ए, केपी शर्मा ओलीको कुर्सी जान सक्छ प्रधानमन्त्रीको?
कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो। भूतले खाजा खाने बेलामा अहिले सरकार बनेको छ, भूतैले खाजा खाने बेलामा यो सकिन्छ।
डाक्टर साहब,
यो आन्दोलन अहिले आगोको झिल्का हो, झिल्का बलिसक्यो। अब यसलाई कसैले दमन गर्न पनि सक्दैनन्।
किन कुटिन्छन् प्रहरी प्रशासनबाट सर्वसाधारण युवाहरू शान्ति?
होइन, यो चाहिँ माथिको अर्डर कुट्नु ढाड भाँच्नु भनेर आएको थियो होला, तर अहिले के बुझे भने अब फेरि लट्ठी चल्यो भने बङ्गलादेशको म्याडमले त हेलिकप्टर पाउनु भएको थियो भाग्न, उहाँहरूले पाउनुहुन्न भन्ने कुरो बुझ्नुभयो।
नेपालमा त हेलिकप्टर पनि त्यति धेरै छैनन्।
त्यति धेरै छैनन्, उड्न पनि दिँदैनौँ नि हामी, फेरि उड्न पनि त दिँदैनौँ।
ए,
त्यसकारण माथि नै डराएर केही नगर्नु है, लट्ठी नहान्नु, लट्ठी तिमीहरूले त्यहाँ हान्यौ भने जनविद्रोह तातेर सिंहदरबारभित्र पस्छ, हाम्रो लुक्ने ठाउँ छैन भनेर सुरक्षा निकायलाई संयमित राखेको।
अब केही समय अगाडि घटेको श्रीलङ्काको घटना भन्नुहोस् अथवा अहिले भर्खरै मात्रै घटेको बङ्गलादेशको घटनाले त्यसबाट चाहिँ नेपालका नेताहरूले सिक्नुपर्ने सिक चाहिँ के हो डाक्टर साहब?
पाठ उनीहरूले सिकिवरी तालु ओठ सुकिसकेका छ।
ए,
अब बाहिर चाहिँ उम्किन यस्तै आन्दोलन भएर यिनीहरूले खेदिएर बाहिर गइहाल्न पाए हुन्थ्यो भन्ने लागेको छ अरे उहाँहरूलाई। बेलैमा बाहिर जान पाए हुन्थ्यो, अलिकति आन्दोलन आएर हामीलाई खेदिए हुन्थ्यो भन्ने मानसिकतामा होलान्। तर त्यो सम्पत्ति फिर्ता नगरिकन उनीहरूले कमाएको, उनीहरूले सम्पत्तिको स्रोत हामी खोज्छौँ। यदि सम्पत्तिको स्रोत खुलेन भने नेपाली जनताले ती प्रत्येक घरहरू जफत गर्नेछन्। त्यो दिन आउँदैछ। जहाँ भ्रष्टाचार गरेका कुराहरू आउँछन्, जहाँ अन्याय भएको छ भन्ने कुरा आउँछ, त्यहाँ डाक्टर रामप्रसाद उप्रेती पुग्छ। किनभने मैले बच्चैदेखि सिकेकै कुरा त्यही हो।
हजुर।
र मातृभूमिको लागि बोल्न म डराउँदिनँ र मातृभूमिको बारेमा बोल्दा, गरिब र निमुखाहरूको बारेमा बोल्दा, मुलुकको बारेमा बोल्दा कसैले सजाय दिन्छ भने त्यो राष्ट्रद्रोही हो। राष्ट्रद्रोहीसँग म त वीर बलभद्र अमर सिंहको सन्तति, म वीर पुर्खाको सन्तति, म कहिल्यै पनि अन्याय गरेको कसैले छ भने म सहन्न र यस्ता फोरमहरूमा म आउन चाहन्छु र युवाहरूमा नयाँ जोस भरिदिन चाहन्छु। किनभने अहिलेका युवाहरूले मुलुकलाई माया गर्छन्, अहिलेका युवाहरू भ्रष्टाचारमा लिप्त हुँदैनन्। अहिलेका हाम्रा सबै 1 करोड युवाहरू बिक्री भएका छन् विदेशमा, तिनीहरूलाई पनि बोलाएर सबै नेपाल हामी बनाउन चाहन्छौँ। किनभने नेपाल विश्वमा सबभन्दा सुन्दर, सबभन्दा धनी पनि हो।
अब यहाँ नारा बाजियो, यो सत्ता विरुद्धको आन्दोलन हो अथवा कुलमान घिसिङले जुन उठाउनु पर्ने बक्यौता रकम थियो त्यो उठाउनु पर्छको पक्षमा को आन्दोलन अथवा के हो यो चाहिँ?
यो भ्रष्टाचार खरब कमाउने, अरब केही अरब पैसा चाहिँ बत्तीको नतिर्ने, उद्योग व्यापारीका नाममा जुन ठगहरू छन् त्यसको लाइन जोडिदिनु भनेर प्रधानमन्त्रीले अर्डर दिएका छन्। त्यत्रो पैसा माफी मिनाय गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। त्यो कुराको अडान लिनुभयो अहिलेको हाम्रो प्राधिकरणको कार्यकारी निर्देशकले। लिखित रूपमा मलाई निर्णय चाहिन्छ भन्नुभयो। त्यसकारण प्रधानमन्त्रीको दाउ चाहिँ के छ भने कुलमान घिसिङलाई जसरी पनि निकाल्ने उहाँको दाउ छ। त्यसकारण कुलमान घिसिङलाई निकाल्नु भयो भने उहाँकै विरुद्धमा पनि यो आन्दोलन हो।
ए,
भ्रष्टाचारको विरुद्धमा कोही आउँछन् र भ्रष्टाचारीलाई संरक्षण गर्छन् भने यो आन्दोलन सत्ताको विरुद्धमा पनि हो।
यो बङ्गलादेशको आन्दोलनसँग पनि जोडियो, सुरुमा प्रहरीको हस्तक्षेप पनि देखियो, केही युवाहरूलाई कुटपिट पनि गरिएको दृश्यहरू देखियो। यो आन्दोलनले चाहिँ कस्तो रूप लिएला भन्ने धेरैको चासोको विषय पनि छ डाक्टर साहब।
यो आन्दोलन अहिले आगोको झिल्का हो, झिल्का बलिसक्यो। अब यसलाई कसैले दमन गर्न पनि सक्दैनन् र यो देशैभरि उठिसक्यो, अहिले हेटौडामा उठिसक्यो, तपाईँलाई थाहा छ कि छैन? सुदूरपश्चिममा, सुदूर पूर्वमा आन्दोलन उठिसक्यो र अब कतिखेर कहाँ जोडिने भन्ने मात्रै कुरो छ। त्यो समयकाल परिस्थितिले तय गर्छ र भ्रष्टाचारीहरू उम्किनु हुँदैन। भ्रष्टाचारीहरूले विदेशमा लगेर थुपार्न पनि पाउँदैनन् गरिबको पैसा, त्यो हाम्रो ट्याक्स हो, हामीले त्यसको बारेमा बोल्न पाउँछौँ। कसले कहाँ कहाँ थुपारेको छ भन्ने कुरो रेकर्ड निक्लिसक्यो।
अहिलेका केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले चाहिँ कुलमान घिसिङलाई यदि बर्खास्त गरेको खण्डमा के नतिजा आउन सक्छ?
उहाँको कुर्सी जान्छ।
ए, केपी शर्मा ओलीको कुर्सी जान सक्छ प्रधानमन्त्रीको?
उहाँले बहुमत ल्याएको कुर्सी पनि होइन, काङ्ग्रेसको आशीर्वादबाट टिक्नु भएको हो।
काङ्ग्रेसले कुलमान घिसिङलाई हटाउन दिँदैन भनेपछि कसरी हटाउनु? अहिले सुन्दैछु कुलमान घिसिङलाई चाहिँ नचलाउँ क्या र सतै जाने भयो भनेर उहाँ गलिसक्नु भएको कुरा आइसक्यो।
यहाँ तपाईँले समर्थन जनाउनको लागि यहाँसम्म आइराख्दाखेरि यहाँको आन्दोलन सुन्दा हेर्दा बुझ्दा तपाईँले पनि केही शब्द राख्नुभयो, के लाग्यो, के महसुस गर्नुभयो? अब
मैले के महसुस गरेँ भने हाम्रो सुरक्षा निकायका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले कुरो बुझिसक्नु भएछ। उहाँहरूले चाहिँ के कुरा बुझ्नु भएछ भने यहाँ आवाज उठाउने युवा भाइ बहिनीहरू भनेका चाहिँ हामीलाई माया गर्ने, हामी सुरक्षा निकायलाई माया गर्ने हुन्, यिनीहरूलाई कुट्नु हुँदैन, भिड्नु हुँदैन भन्ने कुरा आखिर गरिबको कुरा गरिबले नै बुझ्छ। गरिबकै छोराछोरी त हुन् नि पुलिस दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायमा रहेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग हाम्रो झगडा गर्नुपर्ने कुनै कुरै छैन। त्यसकारण हस्तक्षेप गरिदिनु भएन।
तर कहिलेकाहीँ त्रुटि चाहिँ किन हुन्छ, किन कुटिन्छन् प्रहरी प्रशासनबाट सर्वसाधारण युवाहरू शान्ति?
होइन, यो चाहिँ माथिको अर्डर कुट्नु ढाड भाँच्नु भनेर आएको थियो होला। तर अहिले के बुझेँ भने अब फेरि लट्ठी चल्यो भने बङ्गलादेशको म्याडमले त हेलिकप्टर पाउनु भएको थियो भाग्न, उहाँहरूले पाउनुहुन्न भन्ने कुरो बुझ्नुभयो।
नेपालमा त हेलिकप्टर पनि त्यति धेरै छैनन्।
त्यति धेरै छैनन्, उड्न पनि दिँदैनौँ नि हामी, फेरि उड्न पनि त दिँदैनौँ।
ए
त्यसकारण माथि नै डराएर केही नगर्नु है, लट्ठी नहान्नु, लट्ठी तिमीहरूले त्यहाँ हान्यौ भने जनविद्रोह तातेर सिंहदरबारभित्र पस्छ, हाम्रो लुक्ने ठाउँ छैन भनेर सुरक्षा निकायलाई संयमित राखेको।
अब केही समय अगाडि घटेको श्रीलङ्काको घटना भन्नुहोस् अथवा अहिले भर्खरै मात्रै घटेको बङ्गलादेशको घटनाले त्यसबाट चाहिँ नेपालका नेताहरूले सिक्नुपर्ने सिक चाहिँ के हो डाक्टर साहब?
पाठ उनीहरूले सिकिवरी तालु ओठ सुकिसकेका छ।
ए
अब बाहिर चाहिँ उम्किन यस्तै आन्दोलन भएर यिनीहरूले खेदिएर बाहिर गइहाल्न पाए हुन्थ्यो भन्ने लागेको छ अरे उहाँहरूलाई। बेलैमा बाहिर जान पाए हुन्थ्यो, अलिकति आन्दोलन आएर हामीलाई खेदिए हुन्थ्यो भन्ने मानसिकतामा होलान्। तर त्यो सम्पत्ति फिर्ता नगरिकन उनीहरूले कमाएको, उनीहरूले सम्पत्तिको स्रोत हामी खोज्छौँ। यदि सम्पत्तिको स्रोत खुलेन भने नेपाली जनताले ती प्रत्येक घरहरू जफत गर्नेछन्। त्यो दिन आउँदैछ।
तर नेपालका केही बुद्धिजीवीहरूले जान्नेहरूले चाहिँ के पनि तर्क राखिरहेका छन् भने
खाजा खाने बेलामा बनेको एमालेको भने त्यसभित्र षड्यन्त्र छ, त्यो षड्यन्त्रको पर्दाफास भइसक्यो। भूतले खाजा खाने बेलामा अहिले सरकार बनेको छ, भूतैले खाजा खाने बेलामा यो सकिन्छ।
केही समय अगाडि मात्रै सत्ताबाट बहिर्गमन भएका प्रचण्डले पनि अब चाहिँ यो सत्ता विरुद्ध र अब यो युवाहरूको पक्षमा चाहिँ आन्दोलन चर्काउने घोषणा गर्नुभएको छ। उहाँको त्यो भनाइलाई कसरी लिनुभएको छ?
होइन, उहाँ मात्रै होइन, साँच्चै भन्नुहुन्छ भने रासोपा पनि लागेको छ, अरू राष्ट्रवादी, राष्ट्रप्रेमी, राष्ट्रलाई माया गर्ने मान्छेहरू पनि लागेका छन्। भनौँ न अब उहाँ हामीहरू भनेको यो उमेरमा आएर रिटायर लाइफमा पनि हाम्रा भाइ बहिनीहरूले यत्रो मेहनत गरिराखेका छन् भने हामी घरमा चैनले बस्न सक्दैनौँ।
रिटायर लाइफ
कमसेकम मर्ने बेलामा भए पनि सुन्दर मुलुक देख्न मन छ र हाम्रा युवा भाइ बहिनीहरूको ओठमा मुस्कान देख्न मन छ। बाहिर रुँदै बसेका हाम्रा भाइ बहिनीहरूलाई मुलुकमा बोलाउन मन छ। अरू केही शर्त सम्भव छ, यो कुरा सम्भव छ, सम्भव भइ त सक्यो, यही हो सम्भव भएको, सुरुवात भइसक्यो त।
सम्भव छ त डाक्टर साहब? त्यो सम्भव छ?
अब यो आन्दोलन रोकिँदैन। सबलाई शुभकामना। देशभरिका युवाहरू जाग्नुहोस्, बाहिर गएका युवाहरूले घरमा फोन गर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्। यो आन्दोलनले व्यवस्था फालो।
हस्, धन्यवाद डाक्टर साहब।
ल हिँडेको अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूसँगै पनि हिँडेको म, तर अहिले सम्माननीय प्रधानमन्त्रीको बाटो, उहाँले बाटो बिराउनु भयो र 22 अरब ऋण मिना गर्ने उर्दी जारी गर्नुभयो। भले त्यही बाटोमा हिँडेको थिएँ कुनै दिन, तर युवा जागिसके। त्यो 22 अरब तिर्नुपर्ने उद्योगी ठगहरू, ती ठगहरूबाट पैसा असुलिनु पर्छ। यदि त्यो पैसा असुलिएन भने कुनै पनि नेपालीले प्राधिकरणमा एक पैसा महसुल तिर्ने छैनन्। यो हाम्रो घोषणा भयो। अर्को कुरो, आज मलाई धेरै खुसी लागेको छ, हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइहरू कति संयमित हुनुहुन्छ। वास्तवमा तपाईँहरूको यो संयमतालाई म सलोट गर्न चाहन्छु। तपाईँहरूलाई सबैभन्दा माया गर्ने कोही छ भने, तपाईँहरूकै हितमा कसैले बोल्छ भने यिनै युवाहरू हुन्, यिनै युवाहरू। अहिले सरकार चलाउनेहरूले, विगतमा 35 वर्षदेखि सरकार चलाउनेहरूले यस मुलुकका 1 करोड छोराछोरीलाई बिक्री गरेका छन् विदेशमा। बाटो बनाउन, घर बनाउन, जोखिमपूर्ण काम गर्न आफ्ना छोराछोरी कसैले बिक्री गर्छ भने त्यो देशद्रोही हो, देशद्रोही। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरी बिक्री गर्नेलाई कसरी परराष्ट्र मन्त्री बनाइयो? स्काउटको जग्गा सक्नेलाई किन मन्त्री बनाइयो? गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले निर्णय दिइसकेको छ, सर्वोच्च अदालतले निर्णय दिइसकेको छ र अहिलेका प्रधानमन्त्रीलाई दोषी देखाइएको छ। त्यसै गरी बाल मन्दिर सक्नेहरू कसरी मन्त्री भए? अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, मैले सुने, अहिलेकै प्रधानमन्त्रीले के भन्नुभयो भने अहिले नेपालमा 20 लाख नेपाली बालबालिकाहरूले दुध खान पाएका छैनन् अरे, पेटभरि खान पाएका छैनन् अरे। 20 लाख बालबालिकाले, 20 लाख बालबालिकाले पेटभरि खान पाएका छैनन् भने तपाईँ डाँडाका चुचुरामा भ्यू टावर चाहिँ किन बनाउनुहुन्छ? त्यो भ्यू टावर बनाउने खर्च तपाईँले आफ्नो गोजीबाट तिर्नुपर्छ, नेपाली जनताको करबाट बनाउन पाइँदैन। त्यसै गरी तपाईँले राम्रो काम गरिराखेको कुलमान घिसिङलाई किन हटाउन खोज्नु भएको? कसलाई ल्याउन खोज्नु भएको? कति खान खोज्नु भएको? युवाहरू जागिसके, यतिका मिडियाहरू छन्, एकैचोटि विश्वभरि पुग्छ। यो पहिलाको जमाना होइन। अहिलेका युवाहरू भनेका हेर्नु, म अहिले युवाहरूलाई जोस दिनको लागि आएको, आवश्यक पर्यो भने ढाड थाप्न तयार छु, डन्डी कसैले हान्छ भने, टाउकै फुट्छ भने पनि फुटोस्, एकचोटि मरेर जाने चोला हो। म नेपालको नागरिक हुँ, असत्य कुराको विरुद्धमा जहिले पनि बोल्छु। छातीमा गोली आयो भने पनि खान कहिल्यै डराउन्न। एकचोटि सास रहँदासम्म नेपाल आमाको जय होस् भन्छु। सम्पूर्ण युवाहरू जाग्नुहोस्, जाग्नुहोस्, विश्वभरिबाट हेर्ने सबै युवाहरू जाग्नुहोस्। गरिबका दिन आउनुपर्छ, जाग्नुपर्छ, यति भन्न चाहन्छु। मेरो ऐक्यबद्धता छ। नेपाल आमाको जय होस्, नेपाल आमाको जय होस्, भ्रष्टाचारीहरूको नाश होस्।
युवाहरू जुट्दैछन्, भ्रष्टहरू भाग्दैछन्। अब यस्तै यस्तै जोस जागर दिनका लागि हजुरहरूलाई यो कार्यक्रममा एकदमै सबैजनाले साथ दिनुहोला। पत्रकार मित्रहरू एकै ठाउँमा बसिदिनु होला। कार्यक्रम हामीले एकैतिरबाट चलाउँछौँ, त्यो कारणले गर्दाखेरि एक ठाउँमा बस्नुहोला। अहिलेको लागि एकदमै आदरणीय, एकदमै एकदम हाम्रो सितारा, देशका हिरा शिव यादवजीलाई म केही कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि यस्तै हो भने हामीले बिजुलीको पैसा नतिर्नुहोस्, यो कर पनि नतिर्नुहोस् भन्न बाध्य हुन्छौँ।